है। ल
लो नाच्ने
प्रकाश हुनु, ल उहाँले बजाउनुहुन्छ अरे बाजा एकछिन है।
लो न।
नाच्नु पऱ्यो नि अब। त्यति नै हो।
हो,
ल
उपसंयोजक उपमेयर प्रमिला राईज्यू, यसै गरी आर्थिक विभाग प्रमुख लदिकी शेर्पा, व्यवस्थापक म लगायतको यो हाम्रो समिति थियो।
बेहुला हुँदा पनि
र यहाँ अहिले जातीय पहिरन, तामाङ जातीय पहिरन लगाइदिने काम भइरहेको छ उहाँहरूलाई।
अब त आफै बोलाउँछ नि।
होइन, अब बेहुला हुँदा लाउनु पाइँदैन होला, हामीले बोलाउँदैन होला, बोलाउँछ बोलाउनु। अलिकति यताबाट गरौँ न, एकछिन टोपी ल्याउनु, त्यो टोपी झिक्नु थाहा पाइहालिन्छ नि। अब त पक्का ला ऊ भयो त होइन, च्याङमा भयो त।
है। ओहो लो, अब अहिले मात्रै ठिक छ है।
डम्फु ल्याउनुहोस् यता।
डम्फु
डम्फु गयो अघि कहाँ छ त?
अहिले भरे एक कार्यक्रम सकिने बेलामा नाच्छ।
नाच्छ अहिले, कार्यक्रम सकेपछि नाच्नु ल।
यहाँ हाँस्छ पो,
कति एकैचोटि ल्याउने
अहिलेसम्म नाचेको छैन भन्छ।
ल।
लो
आफ्नो संस्कृतिसहित बाँच्नु, घर छँदैछ अब बाबामा छ है।
लो,
यो चलाउन आउँछ, यो यसो यसो पार्नुपर्छ, चरा उड्ने यसो।
अँ ऊ अगाडि बजाउने हो, यहाँ छ, यहाँ बजाउनु।
अब त यसो गर्ने, यहाँ बजाउने, यी
यो आफ्नो सांस्कृतिक पहिचानसहित बाँच्नको लागि शुभकामना दिँदै मान्य सुदन किराँतीज्यू यो डम्फु, चरासहितको डम्फु प्रदान गर्नुहुँदै
यसो गरेर है। ल त ल यहाँ बजाउनु त, यहाँ बजाउनु त। माथि थिएन चुम्भेल्लीमा यस्तो।
यो त अलि यसो यसो हौ, यति लु बजाउनु।
ल
ल
तालीले सबैले ल यसो यसो यो ल हो, यहाँ ठिक हो, ओ गुड। ल ल हजुर बजाउनु त। ल ल ल ल लु बा उठ्नुहोस्।
यहाँ उभिराख्नु,
हुन्छ, जानु
नफुकाउनुहोस्।
लु हात लाउनुहोस् त उता। मोराहरूको कार्यक्रममै कार्यक्रम छ अरे आन भन्दै हुनुहुन्थ्यो, आज आइयो। लु बालाई पनि ठिक।
आउँछ भनेको सुनेको, आउँदैन भनेर। कृष्ण कुमार पनि आएको छ अरे बेलायतबाट, सुनिन्छ नि त युट्युबमा।
आँख लागेर राम्रै आँखले ल
मानेज्यू टोपी त्यो अगाडि अगाडि
थाहा छ नि मलाई। ल है बुवा, तपाईँको शिर सगरमाथा जस्तो होस्। ल आमालाई ल्याउनु, आमा पनि उठ्नु पर्यो।
ल आमालाई
त्यो बोर्को पनि निकालिदिउँ एकछिन। ल कि बुवाले बिहेमा दिनुभएको। ल यहाँ
बुवा यहाँ बस्नु, बुवा यहाँ होला,
प्रकाशलाई यहाँ आमा यहाँ, आमा उ पल्लोमा बस्नु।
यहाँ बुवा बस्नु, आमा यहाँ आउनु त, आमा
यता राख्नु। भोजपुरतिर कार्यक्रम छ अरे, त्यो पनि बिजी छ अरे भन्दै हुनुहुन्थ्यो टिभीमा। उसमा पनि आएन, अर्को दसैँ आउनु आँट्यो भन्दै हुनुहुन्थ्यो। सबै खिचिराखेको हुँदो रहेछ।
चिन्नुभयो?
हजुर हजुर, यहाँ बारीको धनी हजुर नै
जेठा छोरालाई नचिनेर हुन्छ त?
हो नि हो नि हो नि, बारीको धनी उहाँ, घरको धनी तपाईँहरू।
म चिन्छु।
अब आजदेखि तपाईँहरू
हजुर हजुर
अब हाम्रो केही रहेन
हजुर
प्रकाश।
आजदेखि सिनित्तै पारेर सबै दिनुहुन्छ।
आज सबै जिम्मा दिन्छौँ।
हजुर
त्यहाँदेखि अब कहिले सर्नुहुन्छ होइन?
हजुर, अब सर्नु साइड हजुर।
विमोचन पनि राख्ने र
तपाईँहरूको अनुसार पूजाहरू गर्नुहुन्छ होला नि।
हजुर, यहाँ लामा पढाउनु पर्यो।
कृष्ण सरले त सबै सबै हेर्नु त कति राम्रो लेख्नु एकैछिनमा।
हजुर,
विमोचन त यसो यसो भइहाल्छ।
यहाँ लामा लिएर पढाएर साइडेर पूर्व पश्चिम कुनपाटी शुक्र साम पस्नु भएन।
कहिले पस्नुहुन्छ अब तपाईँहरूको खुसीले पस्नु होला।
हजुर हजुर, मृत्यु बादमा पनि भएन।
लामा पढाउनुहुन्छ नि।
अहिले भरे आउँछ, तपाईँले ल्याउनु
हजुर, लामा पढाउनु पर्छ।
घरको चाबी हस्तान्तरण गरिदिनु हुनको लागि म मान्य शिवन किराँतीज्यूलाई, ए सरी, हाम्रो प्रमुख अतिथि हर्क नेम्बाङज्यूलाई हार्दिक अनुरोध गरेँ प्रकाश तामाङलाई यो प्रदान गरिदिनु। हर्कजी अगाडि गइदिनु होला प्रमुख अतिथि।
अब यो दिएर लु, यो प्रकाशलाई दिनु पर्यो।
जोरदार तालीले स्वागत गरिदिन म अनुरोध गर्दछु।
एकछिन यो बालाजी बाबु उता यो लु चाबी राम्रो उता फोटो खिचाउनुहोस्। चाबी
ल समाउनु तपाईँले यो चाबीको नमुना हो।
समाउनु है, यो झुन्डाएर राख्नु है, डोरी लाएर।
अबदेखि चाहिँ तपाईँले चाबी घर पाउनुभयो।
आजदेखि तपाईँको घर भयो है।
ल
त्यो अनुसारको छैन ठुलो ताला।
यो तपाईँ सुत्ने कोठामा यहाँ डोरी लाएर झुन्डाउनु।
धन्यवाद, धन्यवाद प्रमुख अतिथिज्यू। यसै गरी यो जग्गा उपलब्ध गराउनुभएका आदरणीय नेपाल कम्युनिस्ट पार्टी माओवादीका केन्द्रीय सदस्य तथा गेसो सभापति कृष्ण कुमार राईज्यूलाई यो धनी पूर्जा हस्तान्तरण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। तालीले स्वागत गरौँ।
क्षेत्रफल पनि भनिदिनु न।
त्यताबाट
9
9 रोपनी 7 आना 2 पैसा 2 दाम। 9 रोपनी 7 आना 2 पैसा 2 दाम हो यसको क्षेत्रफल। र यसको दानपत्र के अरे पास गरिएको छ। यो चाहिँ मेरो स्वर्गीय पितामाताको नाममा। र यो राजस्व तिर्नुपर्ने चाहिँ प्रकाश तामाङले रहेछ, तर मैले उहाँलाई, मेरो भाइलाई मैले तिराइनँ, मैले तिरेँ 1,20,900।
धन्यवाद।
र आजदेखि के अरे यो घर त प्रकाशले अघि नै पाइसक्यो, प्राप्त गरिसक्यो। अब जग्गा पनि हस्तान्तरण गर्दैछु धनी पूर्जा, जसमा चाहिँ अब के अरे प्रकाशले यहाँनिर चाहिँ के खेती लाउने, सुन्तला खेती, धान खेती गरेर खानु पऱ्यो, बाबाआमालाई पाल्नु पऱ्यो। ल
ल राम्रो देखाउनुहोस् फोटोमा। चाबी र घर जग्गा यसरी पायो। कोही भरे युट्युबतिर बुहारी आउने भने ओके नै छ।
धेरै आउनेवाला
ल चाबी अलि ल उँधो पारेर देखा, उल्टो भयो, यसरी झुन्डाउ न, झुन्डाउ। ल
ल
ल होइन यो भइसक्यो।
तपाईँले पक्रिनुहोस् पक्रिनुहोस् न यहाँ
कदर पत्र पनि यही मौकामा गरिहाल्नु।
हुन्छ हुन्छ बडा।
हुन्छ।
ल हुन्छ ल।
यसै गरी कदर पत्र जुन यो प्रकाश तामाङज्यूको बारेमा चाहिँ एउटा काव्य लेख्नु भएको थियो, एउटा कदर पत्र हाम्रो हेमराज गुरागाई कविज्यूले उहाँलाई
त्यो
पहिला यसो पहिला सिले त्यो चाहिँ विमोचन गरेर
सम्मान गरिदिनु म
विमोचन गरौँ न,
विमोचन कार्यक्रम
पहिला यही विमोचन
विमोचन अनि अलिकति म त्यहाँ गर्छु अनि मात्रै गरौँ न।
विमोचन कार्यक्रम
एक एकवटा त्यहाँ यहाँ अतिथिज्यूहरूलाई दिनु,
सर अगाडि जानु त, यसो गरौँ न।
सबैलाई दिनु त। एकछिन एकछिन पहिला विमोचन
अरू सबै ब्याग सरेर अब बसौँ न यता सानो।
होइन सिधा बस्नु, सिधा
सिधा बस्नु। अब
अरू चाहिँ पछाडि सर्दिउँ ल, क्यामेराहरू अलिक पछाडि
झनै सिधा भयो।
अब यहाँ मै लाग्नु पर्यो नि बुढो। कविता ल यो विमोचन गरिदिनु भन्नुहोस् त दाइ। होइन सबैले
यो सबैले यो विमोचन गरिदिनु हुन म उठेर विमोचन गरिदिन हार्दिक अनुरोध गर्दछु
उठेर
सबैले गरौँ है।
सबैले।
ल है, ल बधाई छ। कतिजना को को कता कता बस्ने हो? आमा बाबु एउटामा होइन, उतापट्टि चाहिँ एउटा के गर्ने पाहुना पाहुनाहरू।
ल।
अब यता यता यता
यता
यता यता, अब यता फर्काउनु न, यता फर्काउनु न यता।
यो कोठामा ल्याउनु न।
हजुर।
ए बाबा नमस्कार। ए प्रकाश खोइ कहाँ छ प्रकाश?